साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको।
एउटा चर्चित गीतको यही अमिल्दो अंश बाघको शैलीमा बोलेपछि दर्शकको मन कब्जा हुन्छ। प्रसङ्ग हो फिल्म ऐश्वर्या र यसका खलपात्र राघव अर्थात् प्रशान्त ताम्राकारको। अग्लो ज्यान, सुगठित शरीर, निकै मेहनतले तयार गरे जस्तो लाग्ने व्यक्तित्वका धनी प्रशान्तले सन् 1993बाट मोडलको रूपमा फेसन इन्डस्ट्रीमा पाइला राखेका हुन्। नजिकबाट जान्नेहरूले उनलाई किङ अफ फेसन समेत भन्छन्। सन् 1994मा उनी फेसन इन्डस्ट्रीमा कोरियोग्राफरको रूपमा आए। अहिले पनि उनी सफल फेसन कोरियोग्राफरका रूपमा चिनिन्छन्। प्रशान्तको अर्को पनि परिचय छ इभेन्ट म्यानेजरको। सम्भवतः नेपालकै पहिलो एक्टिभ इभेन्ट म्यानेजमेन्ट कम्पनी उनैले चलाएका थिए। सन् 1995मा 21 first century media and entertainment नामक इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाएका उनले अहिले भने बिग वेल एडुटेनमेन्ट नामक कम्पनी चलाउँछन्। यस इभेन्ट म्यानेजमेन्ट कम्पनीबाट उनी थुप्रै फेसन रनवे र फेसन कन्टेस्ट गर्न सफल भएका छन्। मोडल हन्ट नेपाल र फेसन मान्डु जस्ता ठूला कार्यक्रम आयोजनाको जस पनि उनकै पोल्टामा छ। प्रशान्तलाई कतिपयले फेसन इन्डस्ट्रीको गडफादर समेत भन्न रुचाउँछन्। फेसनको दुनियाँबाट प्रशान्त फिल्ममा अभिनय गर्न आइपुगे। यस क्रममा उनले पहिलो पटक फिल्म टाटा बाई बाईमा अभिनय गरे। 8 वर्ष अघिको यो फिल्म भने आजका मितिसम्म गर्वमा नै सीमित छ। कहिले प्रदर्शनमा आउँछ यसको जवाफ पनि कसैसँग छैन। त्यसपछि उनले सम्बोधन र मुखौटा नामका दुई फिल्ममा अभिनय गरे। यी फिल्म रिलिज त भए, तर ती कहिले चले र कहिले गए कसैले पत्तो नै पाएन। तर जब उनले फिल्म ऐश्वर्यामा अभिनय गरे त्यसपछि भने उनको चर्चाले नेपाली फिल्म क्षेत्रको शिखर छोएको छ। उनी रातारात स्टार भएका छन्। काठमाडौँका रैथाने प्रशान्तलाई चिनाउने थुप्रै पाटा छन्। उनलाई हामीले सोधेका थियौँ, तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ?
आफूले काम गरेको सबै क्षेत्रबाट चाहिँ चिन्नु राम्रो पनि हो र मन पनि पर्छ। सुरुको फेजमा मैले मेरो लाइक यो ग्ल्यामर इन्डस्ट्रीमा एज अ मोडल मैले करियर सुरु गरेँ। त्यतिखेर मोडल पनि चिन्ने, अहिले पनि चिनिन्छ। र त्यसपछि मैले अलिकति अपग्रेड गरेँ एज कोरियोग्राफरको रूपमा चिनियो, त्यसपछि ट्रेनर एज अ कोचको रूपमा चिनियो, त्यसपछि as a event manager like 94-95मा as a event management कम्पनीको इस्टाब्लिस मैले गरेँ, जुन नेपालमा पहिलो पहिलो चाहिँ नि इभेन्ट म्यानेजमेन्ट कम्पनी थियो, जुन एउटा नेपालमा इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि हुनसक्छ भन्ने कुरा त्यो सोच बनाएर काम सुरु गऱ्यौँ। सो विगत केही 20-25 वर्ष त्यसैमा समय दिएँ। अहिले आएर चाहिँ नि मैले यो 5-7 वर्षदेखि यता चाहिँ नि मैले नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो पाइला हालेको छु होइन, भन्दाखेरि एउटा कलाकारको रूपमा पनि चिनिन खोजिरहेको छु। यो जति पनि मैले सुरुदेखि अहिलेसम्म जति पनि मैले टाइटल पाएँ, मलाई टाइटल देऊ, मैले टाइटल राख्छु भनेर राखेको पनि होइन। मैले जसरी मैले काम मात्रै काम गर्दै गएँ त्यसरी नै मलाई चाहिँ नि फिडब्याकहरू आउँदै गयो, त्यसरी नै मलाई चाहिँ नि त्यो टाइटलहरू पाउँदै गएँ मैले। त्यो मेरो कमाइ हो एक्चुली होइन, म कमाइको रूपमा लिएको छु। अब नेपाली चलचित्र क्षेत्रमा पनि पाइला हालेको छु। अहिले मलाई अब भनौँ न यो चलचित्र हाम्रो ऐश्वर्यको टेलर र चाहिँ हाम्रो टिजर रिलिज भइसकेपछि एउटा भिलेनको चाहिँ नाम दिएको छ, त्यो कलाकारको नाम दिएको छ, एक्टरको नाम दिएको छ।
ह्यान्डसम भिलेन।
मैले अहिलेसम्म पनि मेरो नामको पछाडि एक्टर भनेर राखेको छुइनँ मैले, होइन। त रिसेन्टली मैले एउटा चाहिँ नि मेरो फेसबुक पेजमा 2-4 दिन मात्र भयो होला एक्टर पनि थपेको छु, किन अब भइहालेँ कि भनेर। तैपनि मलाई अलिकति डाउट नै छ होइन, जबसम्म रेस्पोन्स आउँदैन होइन। एउटा काम हामीले गरेको छु, मेहनत गरेको छु, मेहनतको हाम्रो फल भनेको चिज नै मलाई जहाँसम्म लाग्छ ऐश्वर्य तब मात्र मलाई प्राप्ति हुन्छ जब दर्शकहरूले मलाई माया गर्छन् होइन। मेरो लागि ऐश्वर्य मैले खोजिरहेको छु, लास्टमा जहिले पनि म टेलरमा भनिरहेको छु मलाई ऐश्वर्य चाहिएको छ। मैले खोजेको ऐश्वर्य खासमा दर्शकहरूको माया हो, मेरो लागि चाहिँ ऐश्वर्य त्यो साबित हुन्छ।
ऐश्वर्यामा प्रशान्त अर्थात् राघव यस्तो पात्र हो जसले यस फिल्मका नायकलाई समेत काँचै खाइदिएको छ। कमै फिल्म हुन्छन् जसमा नायकको भन्दा खलनायकको चर्चा र सिम्प्याथी बढी होस्। यही कारणले हुन सक्छ आजका मितिमा उनको चौतर्फी तारिफै तारिफ छ। हामीले ऐश्वर्याका निर्माता समेत रहेका हास्य कलाकार निर्मल शर्मा र निर्देशक दिवाकर भट्टराईलाई सोधेका थियौँ, आखिर यति धेरै किन प्रशंसा छ ऐश्वर्याका प्रशान्त अर्थात् राघवको?
सबभन्दा ठुलो चाहिँ यसको प्रस्तुतिकरण र यसको संवाद हो। राघव लकी हो, राघव भन्ने क्यारेक्टर कि तपाईँको उहाँको भागमा यति धेरै मिठो मिठो डायलगहरू पऱ्यो कि सबै जनमानसमा झुन्डेको छ। चाहिँ एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, साम डाम दण्ड भेद, यस्ता यस्ता डायलगहरू, मिठो मिठो डायलगहरू सब उहाँको भागमा परेको छ। त्यो संवादले गर्दाखेरि दर्शकहरू अझ उहाँप्रति अझ बढी आकर्षित भए।
अब यहाँ वान अफ the producer पनि होइन, अब प्रशान्त सरले कतिको न्याय दिनुभएको छ त यो क्यारेक्टरमा चाहिँ?
हजुर, होइन, एकदम उहाँले 100% दिनुभएको छ र हामी फुल सेटिस्फाइड छौँ उहाँको क्यारेक्टरबाट। र उहाँको जुन स्टाइल, उहाँको गेटअप र उहाँको फिल्मभित्रको क्यारेक्टर छ, त्यो सबै चिज एकदमै म्याच गरिरहेको छ उहाँलाई।
ऐश्वर्य भन्ने बित्तिकै राघवको जुन क्यारेक्टर छ, उसको एम्बियन्स जुन एम्बिसियस जुन एउटा शैली छ, राघव क्यारेक्टर नै ऐश्वर्यको एउटा प्रतिनिधि पात्र हो भन्न चाहन्छु म। एउटा ऐश्वर्यलाई जुन एउटा आज स्टारडम दिइरहेको छ, बेसिकली ऊ एकदम ठुलो एउटा हुन्छ नि हेभी क्यारेक्टर छ सिनेमामा, त्यस कारणले पनि अडियन्सले बढी रिलेट गरिरहनु भएको छ। फिल्म हेर्दाखेरि डेफिनेटली जब राघवको डायलग आउँछ, उसको पर्फर्मेन्स आउँछ, अडियन्सले त्यो कुरालाई बढी रिलेट गर्नुहुन्छ। डेफिनेटली केकेजी, दिपिका, रमेश दाई त हुँदै भन्नुहुन्छ, तर डेफिनेटली राघव अलिक एक्स्ट्रा अनि डिफ्रेन्ट क्यारेक्टर छ, त्यस कारणले बढी रिलेट गर्नुभएको त्यो क्यारेक्टरलाई।
प्रशान्तले कमर्सियल डेब्यू गरेको फिल्म ऐश्वर्यामा उनको भूमिका नेगेटिभ भए जस्तै ऐश्वर्याका नायक रमेशले पनि रगत र करोडपति नामका फिल्ममा नेगेटिभ भूमिका नै निर्वाह गरेका थिए। तर रमेश युटर्न गरेर नायक भए। प्रशान्तले भने के गर्लान्, आउँदा दिनले बताउनेछ। तर सुहाउँदो खलपात्रको खडेरी परेका बेला प्रशान्तले यस्तै भूमिकालाई निरन्तरता दिनुपर्छ भन्ने आम आग्रह छ। प्रशान्त पनि लगभग सहमत देखिन्छन्।
सोच मात्रै एउटा चाहिँ नि गलत हो। ओभरअल चाहिँ नि राघवको सिनेमाभित्र आफ्नै स्टोरी लाइन छ। राघव भिलेन मात्र या नेगेटिभ क्यारेक्टर मात्र नभइकन उसको आफ्नो एउटा चाहिँ डेस्टिनी छ र गोल्ड बोकेको छ। मैले भने राघवको साइडबाट हेर्ने हो भने राघव पोजिटिभ लाग्छ होइन, किनभने सबैको आफ्नो आफ्नो साइडको नेगेटिभ र पोजिटिभ साइड हुन्छ र राघवको साइडबाट जतिले पनि दर्शकले हेर्नुहुन्छ राघवलाई पोजिटिभ लाग्छ। त्यही भएर पनि होला सायद हुन्छ नि उहाँहरूले चाहिँ नि एउटा रिकगनाइज गर्नुभएको छ, उहाँहरूले माया गर्नुभएको छ, थप रेस्पोन्सिबिलिटी थपेको छ होइन। एक्सपेक्टेसन मलाई भने तपाईँले अझै पनि हामी तपाईँको सिनेमा हेर्न पाऊँ, तपाईँ फेरि चाहिँ नि अब सिनेमामा आउनुपर्छ, अर्को नेक्स्ट फिल्म कहिले आउँदैछ, उहाँको जुन यो एउटा चाहिँ भनौँ न क्वेसन जुन छ, म डेफिनेटली नेक्स्ट प्रोजेक्टमा आउन चाहन्छु। उहाँहरूको माया, उहाँहरूको लागि फेरि अर्को नयाँ एउटा काम सोच बनाइरहेको छु, त्यो सोच काम लिएर म फेरि पनि आउने कोसिस गर्छु। योभन्दा बेटर भन्दा पनि अब बेग्लै किसिमको एउटा चाहिँ नि क्यारेक्टरमा चाहिँ नि म चाहिँ नि उहाँहरूलाई चाहिँ इन्टरटेन गराउन चाहन्छु।
बलिउडमा यतिबेला एउटा प्रसङ्ग बहसमा छ। भयङ्कर खलपात्रको छवि स्थापित गरेका अमरीश पुरीको मृत्यु भएपछि त्यही स्तरको अर्को पर्सनालिटी जन्मिन सकेको छैन भन्नेमा बलिउडका समीक्षकहरू लगभग एकमत छन्। नेपाली फिल्म क्षेत्रमा पनि खलपात्र निर्वाह गर्न सक्ने उपयुक्त व्यक्तित्वको खडेरी छ। फिल्म चिनोमा सुनिल थापा र देउताका युवराज लामा पछि यहाँ पनि अर्को त्यस्तो व्यक्तित्व जन्मिन सकेको छैन जो नेगेटिभ भूमिका गरेर सेलिब्रेटी बनेको होस्। खलपात्रकै भूमिकाको बलमा समाजको अङ्ग बनेको होस्। आशा गर्न सकिन्छ चिनुको राते काइँलो र देउताको निमापछि ऐश्वर्याको राघवले आफूलाई समाजमा उभ्याउन सक्छ। हाम्रो शुभकामना प्रशान्त, राघव र सम्पूर्ण ऐश्वर्या टिमलाई।